शाहकै विषयमा बोल्दा तपाईँ पनि हिरासतमा पर्नुभयो, 1 लाख रुपियाँ तपाईँले धरोटी तिरेर फर्किनु।
हजुर। पुलिसले लखडी लखडी हामीलाई ल्याएर जेलमा पनि कोचियो होइन, हामीलाई साइबर ब्युरो लग्यो, अदालत अहिलेसम्म त्यो केस हाम्रो सकिएको छैन। पाप धुरीबाट कराउने हो कि आखिर मैले पनि मेरो कतिपय कुराहरू मैले पनि मुद्दै हालेर गएको भए आखिर मलाई नै गाली नै आउँथ्यो, मलाई नै पीडाइ त्यही हुन्थ्यो। अहिलेसम्म त्यो पीडा मलाई हराएको छैन होइन। अहिले पल्सा छुट्यो। यिनीहरू भनेको पलको नाम लिने, भ्युज बढाउने र आफ्नो फेसबुकमा सामाजिक सञ्जालमा आफ्नो ऊ बढाउने, त्यो मात्र, अरूको छोराको जिन्दगी बर्बाद गरिदियो। हेर्नुहोस्, तिमी पल काण्ड हो भने उसलाई पनि कति नराम्रो फिल त भइरहेको होला नि त। मलाई त्यस्तो भएको छैन। मैले एउटा कसैको कुनै महान पत्रकारको मैले एउटा इज्जत बचाइदिएको मैले हो। अहिले सामाजिक सञ्जालमा उसको पनि बेइज्जत भयो र मेरो पनि बेइज्जत भयो, त्यो मैले माने। तर ऋषि धमला जस्तो नाम कसको छ र? ऋषि सरबाट मेरो बिचमा धेरै कुराहरू भयो अरे।
ओके शर्मिलाजी, आज खुसीको दिन, सफाइ पायो भनेपछि त्यो पल कस्तो भयो तपाईँलाई?
मलाई एकदमै खुसी लागेको छ होइन। पलजी चाहिँ निस्किनु भएको छ होइन, भोलि चाहिँ पुरै तरिकाले चाहिँ बाहिर निस्किनुहुन्छ। एकदमै खुसी लागेको छु। धन्यवाद पनि दिन चाहन्छु होइन। जुन अब हाम्रो देशमा कानुनै छैन जस्तो लाग्थ्यो, मैले धेरै कानुनलाई पनि गाली पनि गर्थ्यो र सत्यता कुराहरू छानबिन भएर चाहिँ पलजी चाहिँ रिहाई हुनुभएको छ। मलाई एकदमै खुसी छु म चाहिँ।
अब पल शाहकै विषयमा बोल्दा तपाईँ पनि हिरासतमा पर्नुभयो, 1 लाख रुपियाँ तपाईँले धरोटी तिरेर फर्किनु भयो।
हजुर हजुर।
आज त्यो फल पाएको छ, त्यो 1 लाखको त कुरै रिटर्न आउनु त कुरै भएन, तर करोड पाएको जस्तो फिल भइरहेको छैन?
आज भर्खर नै होइन, आज भर्खर पनि हाम्रो यो केसको पेसी थियो होइन।
त्यसो ब्याज थ्यास पाएको जस्तो भयो भएन?
जस्तो कि पल्सा त रिहाई भयो, उसकै लागि हामी त्यत्रो अन्यायको लागि चाहिँ हामीले पल्सा गलत होइन, पल्साले बलात्कार गरेको होइन, कुनै नाबालिकाले चाहिँ झुटो आरोप लगाएर चाहिँ त्यसरी फसाएको भनेर चाहिँ मैले बारम्बार भनिरहेको थियो र मेरो कुरा सत्यता पनि भयो।
भयो
एक त कुरा हामीले त्यो पल्सको लागि मलाई चितवनबाट पक्रिएको पनि थियो प्रहरीहरूले र मलाई हिरासतमा पनि राखेको थियो 1-2 हप्तासम्म र त्यसपछि अदालतमा लगेर मलाई 1 लाख रुपियाँ धरोटी पनि मलाई खुलाइदिनु भएको थियो। आज त्यसैको पेसी अहिलेसम्म त्यो केस हाम्रो क्लियर भएको पनि छैन र आजसम्म पनि पलकै लागि हामी चाहिँ अहिलेसम्म पनि हामी मुद्दा धाइरहेको छु कि मलाई मुद्दामा धाउनुभन्दा पनि एउटा सत्यको लागि हामीले बोलेको थियो र आज त्यो कुरा चाहिँ सत्यता नै रहेछ ठुलो जस्तो लाग्यो मलाई।
छैन,
त्यो कारणले म त एकदमै खुसी छु। एक त मलाई पीडा मेरो आफ्नै छ होइन, एक त कुरा पलजी छिट्नु भयो, मलाई एकदमै खुसी लागेको छु। अब त्यहाँ सामाजिक अभियन्ताहरूदेखि लिएर हिरो हिरोइनहरूको ताद होला सायद दमौलीमा अहिले। हिजो छुट्ने दिनमा चाहिँ केही पनि गर्नु भएन, आज छुटेपछि चाहिँ त्यहाँको अब फिल्म खेलाउने हाम्रो उसमा पललाई भनेर पुरा तानातान होला सायद। म चाहिँ के भन्छु भने पलजीलाई चाहिँ अबको दिनमा, अब भोलिको दिनमा, आजको दिनमा तपाईँले जे देख्नुभयो अबको दिनमा तपाईँ राम्रो होस् होइन। भोलिको दिनमा तपाईँलाई सबैले वाह वाह गरोस्, 3 करोड जनताले तपाईँलाई माया गर्नुभएको छ। तपाईँ एउटा नायक मात्रै नभएर तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्छ। धेरैजना दुखी पीडितको लागि आवाज गरेर जे होस् आफूले आफ्नो व्यक्तिगत खर्च पनि तपाईँले सहयोग गर्नुभएको छ। यो संस्थाहरूले कसैले तपाईँको बारेमा राम्रो बोले, एक वचन राम्रो बोल्यो भन्दैमा उनीहरूको विश्वास गर्ने, कुनै पनि फिल्मको हिरो हिरोइनहरूले चाहिँ एउटा केक काटेर लगेर खुवायो भन्दैमा, एक्टिङ गर्यो भन्दैमा तिनीहरूलाई विश्वास गरेन। आफ्नो के हो त्यो भिजनलाई हेरेर चाहिँ तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ त्यो घरको एउटा पिल्लर हो, तपाईँ एउटा छोरा हो। त्यो कारणले गर्दा आज रोशनी बहिनी कति रोएको छ, कति खुसी भएको छ, त्यो बहिनीको आँखामा आँसु देख्दाखेरि मलाई कति नरमाइलो लागेको छ। त्यो कारणले गर्दाखेरि तपाईँले भोलिको दिनको कुराहरू सोचेर चाहिँ अगाडि बढ्नुहोस् होला। म आउन पाएन होइन, तपाईँको न्युजमा चाहिँ म एकदमै अपलोडै थियो, किनकि मलाई एकदम तनाव पनि भइरहेको थियो। धेरैजनाले पनि मलाई मोबाइलमा पनि म्यासेज गरेर चाहिँ आज पलजी छुट्नुहुन्छ भनेर मलाई धेरैजनाले चाहिँ म्यासेज पनि मैले छुट्नुहुन्छ अहिले 5 बजेसम्म थाहा आउँछ भने ठ्याक्कै 5 बजेपछि छर्लङ्गै थाहा भयो होइन। मलाई एकदम खुसी लागेको छ पलजी पुरै तरिकाले चाहिँ सफाइ पाउनु भएको छ कि सन्दीप भाइले जस्तो गरेर चाहिँ उहाँले गर्नु भएन कि उहाँले तारिकमा होइन, तर पलजीले चाहिँ पुरै तरिकाले चाहिँ आफू निर्दोष होइन भन्ने चाहिँ पुष्टि भएको छ उहाँको।
गलत होइन।
म एकदमै खुसी लागेको छु मलाई चाहिँ।
जस्तै चलचित्र इन्डस्ट्रीमा जस्तै अभिनेता पल शाहलाई मन पराउने हजारौँ लाखौँ करोडौँ हुनुहुन्छ, त्यो भिडमा मन नपराउने पनि छन् होइन।
हजुर हजुर।
अब यो क्षेत्रमा आइसकेपछि अब जुन हिरो जुन किङ चाहिँ ब्याक भनेर जुन अनलाइनमा मेसेजरमा सन्देश सञ्जालमा आइरहेको छ, पोस्ट गरिरहेको छ, अब मान्छे चिन्न हेर्न कुन मान्छे कस्तो भन्ने चिन्न जरुरी छ कि छैन अभिनेता पल शाहलाई?
एकदमै छ जरुरी। किन छ भने म चाहिँ के लाग्छ भने जति पनि हिजोको दिनमा दुःख पर्दाखेरि पललाई कसैले पनि सपोर्ट गरेन के, कसैले पनि गरेन। त्यो सामाजिक सञ्जालमा 2-4वटा वचन बोल्यो होला त्यो ठाउँमा चाहिँ होइन। अब हामीलाई त कति दमौलीको पनि हामीलाई त प्रहरीले थुन्ने भन्ने एउटा प्लानै थियो, तर त्यहाँबाट नि हामी काठमाडौँ आयो। काठमाडौँ आउँदा पनि पुलिसले लखडी लखडी हामीलाई ल्याएर जेलमा पनि कोचियो होइन। हामीलाई साइबर ब्युरो लग्यो, अदालत अहिलेसम्म त्यो केस हाम्रो सकिएको छैन। आजसम्म पनि हामीले त्यो केसलाई साइन गर्न जानु परिरहेको छ। त्यो पीडा त हामीलाई पनि थाहा छ नि, हामीले सत्य मनले गरेको हो कि। म चाहिँ के भन्छु भने कसैले कसैको घरमा पल्सा भयो, सन्दीप भाइ जस्तो भयो, म चाहिँ भन्छु कसैको घरमा गल्ती छ भने पनि गल्तीलाई एकचोटि माफी दिनुपर्छ। हामीले कुनै पनि पुरुष छोरा मान्छेको जिन्दगी बर्बाद नगरिदिउँ, कसैलाई पनि पीडा नदिउँ, आफू पनि पीडामा नबाँचौँ, आफ्नो घरभित्रको कुरा छ भने बाहिर ल्याऊँ, तर मिलेर जाऊँ कि कसैलाई जेल हालेर, कसैलाई जिन्दगीभरि जेल हालेर त्यसलाई हुने केही पनि होइन, होइन। एउटा कुरा कस्तो भने एउटा सेलिब्रेटी भएपछि चाहिँ हामीले के बुझ्नुपर्ने जरुरी रहेछ भने हामीले हरेक कुरा चाहिँ बुझेर काम गर्नुपर्दो रहेछ कि। अहिले हेर्नुहोस् त्यहाँ पललाई फसाउनेहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिसक्यो होला, पललाई बलात्कार गरेको हो मलाई भनेर त्यो आइमेको मनमा अहिले भुट के अरे ढ्याङ्ग्रो ठोकिसक्यो होला अहिले, होइन।
एकदमै। पहिलाको दिनमा बलात्कार भयो, उजुरी गर्यो दुनियाँ दिवाना एबिसीले त्यो
अनि आखिरमा उसको उजुरी त फेल खायो नि त।
फेल खायो।
आजको दिनमा पल्साले पुरै तरिकाले सफाइ भएको छ, यो त धेरै खुसीको कुरा हो। अब म चाहिँ के भन्छु भने उहाँ बहिनीलाई पनि अब गाली नगरिदिनु, अब जे हुनु भयो उसको अन्जानबाट भयो, बहिनीलाई पनि म भन्छु हिजोको दिनमा उसले गलत उसले हिजोको दिनमा उसले गलत के अरे निवेदनहरू दिएको चाहिँ आजको दिनमा राम्रो भएको छ। मलाई जहाँसम्म लाग्छ यत्रो दिनसम्म चाहिँ उसले दुःखै दिएको हो, उसलाई पाप चाहिँ लाग्छ होइन। त्यो कारणले म चाहिँ के भन्छु भने पल्सालाई चाहिँ यस्तो केटीहरूबाट चाहिँ अलिक दूर र अलिकति पर बस्दा राम्रो होइन। उसको अब अहिले पनि ऊ नराम्रो भएको छैन, ऊ अहिले झन् पपुलर भएको छ। उसलाई फसाउने गृहहरू चाहिँ अहिले भागाभाग भइरह होला क्या, अहिले त टेन्सन भएर तनाव भएर होला। हामीले चाहिँ पल्सालाई थुन्न पाएन, जब 2-3 वर्षमा राख्नुपर्ने त्यो पनि राख्न पाएन। यो जनताहरूले चाहिँ धेरै पललाई चाहिँ सपोर्ट गर्यो, पललाई चाहिँ यो गर्यो भनेर चाहिँ धेरैजनाको त्यो उसमा चाहिँ मनमा
जस्तै पलले त त्यो कुरोहरूलाई नर्मली चिनेको छन्, बुझेका छन्, देखेका छन्, आफ्नै नजिकका साथीभाइ, इष्टमित्र, दिदीबहिनी, काका काकी, मामा माइजू सबै होलान् होइन।
नर्मल। हजुर
तर उहाँले चाहिँ अब यो मित्रता पहिला जस्तै होला या उहाँ के लाग्छ तपाईँको मनस्थितिमा भन्दा चाहिँ?
यस्तो हो, मैले पल्सालाई मैले व्यक्तिगत हिसाबले भेटेको पनि छु जेलमा गएर होइन। म कसैलाई पनि नराम्रो भन्न चाहदिनँ पनि, उहाँहरूले जति दिमागले भ्याउनु भयो मलाई त्यति तरिकाले मलाई फसाउनु पनि भयो। म उहाँलाई नराम्रो भन्न चाहदिनँ पनि। मलाई यति धेरै दर्शकहरूले माया गरिदिनु भएको छ, यति धेरै आमा बुवाले मलाई माया गरिदिनु भएको छ सर्मिलाजी, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई सकाएर के पाउनुहुन्छ भन्ने जस्तो कुराहरू एकदमै के एउटा मानवता हुने मान्छेले चाहिँ त्यो तरिकाले गर्नुभयो क्या। जस्तो कि मलाई उहाँको जुन कुराहरू चाहिँ मलाई एकदमै हाँसेर के जेलमा ऊ कहिले पनि न्याउरो छैन कि, हाँसेर उसले जेल वितरण गराए, त्यो भित्र कैदीबन्दीभित्र पनि ऊ यति राम्रो सबसे भन्दा त्यहाँको जेलरले भन्दाखेरि सबसे भन्दा सहनशील र एकदम अनसातिन भनेको चाहिँ पल नै देखिन्छ अरे कि। यति राम्रो उसले यति बाहिर 3 करोड जनतालाई त उसले खुसी बनायो भने र त्यो जेलभित्र गएर पनि उसले धेरै कैदीबन्दीहरूलाई चाहिँ खुसी बनाएको छ कि।
जस्तै उहाँको विचार चाहिँ जस्तो बाहिर पनि अब जे हुनु भयो होइन, अब केलाई कोट्याए गन्ध आउँछ भने जस्तै उहाँले अब केही नभन्नेवाला केही नगर्नेवाला उहाँको विचार चाहिँ।
हजुर उसले चाह्यो भने त उसले सक्छ पनि है। अब कतिपय आइरहेको छ नि, अब कस्तो बिचरा त्यो मलाई यस्तो लाग्छ होइन, केटा मान्छेहरूले होला कहिले कहिले आफूले जानेर पनि गल्ती गरे हुन्छ, नजानिकन गल्ती गरे हुन्छ, त्यो हुन्छ होइन। त्यसलाई चाहिँ हामीले माफी दिनुपर्छ हामी छोरी मान्छेहरूले चाहिँ, किनकि हामी आफू बदनाम भएर पनि अरूको छोराको जिन्दगी चाहिँ बर्बाद हुनुबाट बचाउनुपर्छ जस्तो मलाई लाग्छ पनि होइन। भोलिको दिनमा के थाहा, भोलिको पाप धुरीबाट कराउने हो कि। आखिर मैले पनि मेरो कतिपय कुराहरू मैले पनि मुद्दै हालेर गएको भए आखिर मलाई नै गाली नै आउँथ्यो, मलाई नै पीडा त्यही हुन्थ्यो। अहिलेसम्म त्यो पीडा मलाई हराएको छैन होइन। अहिले पल्सा छुट्यो, म खुसीले बोलेको, म मिडियामा बोल्न पनि मलाई चाहेको थिइनँ र आज म खुसीको कारणले गर्दाखेरि पलको रिहाइको लागि एकदमै म माग पनि गरेको थिएँ र पलको लागि मैले भाटा पनि खाएको थियो, मलाई जेलमा पनि कोच्याएको थियो। अहिलेसम्म पनि त्यो जेलको अहिलेसम्म पनि मेरो दाग हटेको छैन होइन। मेरो सानो नाबालिकाको छोरी पनि लगेर जेलमा राखेको थियो, कति पीडा भएको थियो त्यो त मलाई मात्रै थाहा छ नि, त्यो त मैले देखाउनु पर्छ, मलाई पीडा भएको छ, अरूले सामाजिक सञ्जालमा लेखेर हालेर बोलेर हुने केही होइन है। वास्तविक पीडा चाहिँ मैले भएको छु कि पलको काण्डमा चाहिँ म एकदमै मुसिएको छु कि। त्यो पल्साको साथीभाइहरू 2-3 जना छ टिकटकमा आएर हामीले पलको लागि यो गर्यो, केही गरेको छैन यिनीहरूले। यिनीहरू भनेको पलको नाम लिने, भ्युज बढाउने र आफ्नो फेसबुकमा सामाजिक सञ्जालमा आफ्नो ऊ बढाउने त्यो मात्र हो। यिनीहरूले व्यक्तिगत हिसाबले गरेर अब आन्दोलनको नत्र भए यिनीहरूले कसैलाई पनि गाली गरेर अब कति भन्ने छ, त्यही नाबालिकाले मेरो मानहानि गरे सर्मिलाले, आज त्यसलाई दुःख पर्यो, आज त्यो पनि रुनु पर्ने रहेछ। मैले त उसले जस्तो गरेर मैले त रेप केसमा त मैले फसाएको छैन नि कसैलाई पनि, म फसाउँदा पनि फसाउँदिनँ। हिजोको दिनमा म नाबालिकमा युज भएको मान्छे म पनि होइन, तर म नाबालिका भन्दिनँ, म परिपक्व, म थाहा पाएको थियो, मैले बुझेको थियो यो सेक्सको बारेमा बुझेको कारणले गर्दाखेरि म नाबालिका हो भनेर
तपाईँलाई टिकटकमा त उहाँले एकदम दह्रो वचन दिएछ नि होइन, मेरो करियर बारेमा त्यो खुब ठिक भएर चाहिँ अलिकति राम्रो भयो त, त्यो अलि राम्रो भयो त ल मान्थे, त्यस्तो मान्छेले के के भनेर अलिकति
यस्तो हो। मलाई यस्तो लाग्छ भनेको राम्री नराम्रीको कुरा यस्तो हुन्छ, मान्छेको अनुहारले राम्रो हुने होइन। हेर्नुहोस् है, अहिले मैले उसलाई के भने ऊ बहिनीलाई म नराम्रो भन्न चाहदिनँ, ऊ बहिनी लागि त्यो बच्चै हो।
एकदमै।
एउटा कुरा कस्तो भने उसले राम्रो भएर चाहिँ के गर्यो, अरूको छोराको जिन्दगी बर्बाद गरिदियो। हेर्नुहोस् अहिले सबै पाउनु पऱ्यो, ऊ कति नराम्रो भयो अरे, कति नराम्रो दृष्टिले समाजले उसलाई हेरेको छ। उसलाई जस्तो गरेर मलाई त ढुङ्गाले हानेको छैन नि त अहिलेसम्म होइन। उसलाई हिँड्दाखेरि यही रेस्टुरेन्टमा आउँदाखेरि पनि म देख्छु उसलाई, उसले मास्क र टोपी लगाएर हिँड्नुपर्ने अवस्था छ, तर त्यो अवस्था अब नहोस्, अब उसलाई गाली नगरोस् भन्ने चाहिँ मेरो पनि चाहना हो।
नगरोस् तपाईँको चाहना
उसले मलाई नराम्रो भन्छ भने भनोस्। आज हिजो उसलाई पढ्दाखेरि मैले उसलाई गाली गरेको थियो, तर मैले उसको र मेरो केस चाहिँ भिन्नता एकदमै फरक डिफ्रेन्ट पारेको छ कि। हाम्रो केस भनेको हामी बसेको हो, सम्बन्धमा बसेको, मलाई रेप भएको होइन भन्ने मात्रै कुरा हो मेरो। उसले चाहिँ मलाई रेप भएको, मलाई चाहिँ दुई दुई ठाउँमा लगेर बलात्कार गरेको भन्ने कुराहरू आलो आचरण धेरै गरेको छन्। उसले दुई ठाउँमा गएर मुद्दा पनि हाल्यो। आज आएर पल्साजी सबै पनि पाउनुभयो। उसको र मेरो कुरा भनेको एकदम भिन्नता पारेको छ। मैले त्यसो भन्दै गर्दाखेरि मैले त्यो बहिनीलाई नराम्रो भन्न खोजेको होइन, उसले टिकटकमा आएर बोलेको मैले सुनेको छ। अब एकजनासँग टिकटकमा डुइट गरेको छ, अनि म समीक्षा भन्यो, त्यो केटाले चाहिँ तिमी पल काण्ड हो भन्यो। उसलाई पनि कति नराम्रो फिल त भइरहेको होला नि त। मलाई त्यस्तो भएको छैन। मैले चाहिँ एउटा कसैको कुनै महान पत्रकारको मैले एउटा इज्जत बचाइदिएको मैले हो। अलि सामाजिक क्षेत्रमा उसको पनि बेइज्जत भयो र मेरो पनि बेइज्जत भयो, त्यो मैले मानेँ। तर मैले कानुनी हिसाबबाट मैले पर राखिदिएको। मलाई कति दबाबहरू आएको थियो, म डराएको होइन। मलाई कुनै पत्रकारहरूले चाहिँ त्यो मान्छे चाहिँ एकदम पावरफुल व्यक्तिको, त्यसलाई नचलाऊ भनेर मलाई आउँदाखेरि पनि मैले ओहो, मैले एक दिन भए पनि, मैले 10 वर्ष भयो भने, 20 वर्ष भयो भने, मैले जति वर्ष भए पनि एकछिन भयो भने मैले उसलाई माया गरेको मान्छे हो नि त। मैले यो गर्नुहुन्न है, मलाई समाजले जे भनोस् भनोस् भनेर मैले त्यो म कानुनी पाटामा नगएको। अहिले म कानुनी पाटामा नजाँदाखेरि धेरैजना यहाँ छन् नेता भन्न के अरे मन्त्री बन्न नपाएर बौलाको व्यक्तिहरू यहाँ धेरैजनाहरू छन्। तिनीहरूले मलाई गाली गरेको छन्। मलाई गाली गरेको हुने के, ऋषि धमला भनेको ऋषि धमला आफ्नो ठाउँमा एकदमै आफ्नो ठाउँमा आफ्नो स्ट्यान्ड छ उसको होइन। अब पत्रकारी हो, ऊ राम्रो छ। पत्रकारिता क्षेत्रमा ऋषि धमला जस्तो नाम कसको छ र, कसको छ अहिलेसम्म हेर्नुहोस् न कसैको छ। त्यो कारणले गर्दा मैले कसैको जिन्दगी बनाइदिएको म त्यो होइन। मैले सुन्नमा आएको अब ऋषि सरबाट मेरो बिचमा धेरै कुराहरू भयो अरे, यो भयो अरे, त्यो भयो अरे, डिल भयो अरे, यो भयो अरे भन्ने कुराहरू धेरै आएको छ। मैले एक रुपियाँ पनि अनुपजी, मैले के अरे अनुपजी, मैले एक रुपियाँ पनि पैसा लिएको छैन कि त्यो मान्छेबाट कि। म वास्तविक के भन्छु, म त्यो मान्छेलाई माया गर्ने मान्छे हो। म अहिले पनि गर्छु, म जिन्दगीभरि गर्छु कि, किनकि माया गर्ने मान्छेले कहिले पनि त्यो पैसामा डिल गर्दैन कि। मलाई यति पीडा भएको छ होइन, मैले त्यो मान्छेलाई मैले हरेक सपोर्टमा, हरेक कुरामा कहिले के भयो भनेर कहिले के भनेर मैले हरेक ठाउँबाट उसलाई पैसा ऋण गार खोजेर हुन्छ कि कसरी हुन्छ उसलाई मैले दिन्थेँ कि। त्यो दुःखमा मैले धेरै साथ गरेको मान्छे हो म
दुःखमा। तर उहाँ त अहिले करोडपति अरबपति हुनुभयो, तपाईँलाई बाल नदियो।
होइन। होइन यस्तो ऊ अहिले करोडपति अरबपति पनि होइन, उसको वास्तविक कुराहरू भित्रै रूपले हेर्ने हो भने ऊ वास्तविक ऊ धेरै पीडित छ। ऊ घरमा पनि ऊ सन्तुष्टि राम्रो छैन। त्यो सामाजिक सन्दर्भमा फोटो हाल्दैमा यो हाल्दैमा खुसी हो भने ऊ भित्री आत्मदेखिबाट ऊ कहिले पनि खुसी हुँदैन, लाइफमा हुँदैन कि।
तपाईँले बुझ्नु भएको छ ऋषि धमलाको चाहिँ।
त्यो मैले त्यो मर्का बुझेँ। कसैले फेसबुकमा फोटो हाल्ला, टिकटक हाल्ला, कोही आन्ने बान्नेहरूले छेउछेउकोले हाल्ला, के के मेरो प्यारो मान्छेहरूले हाल्ला कि वास्तविक भन्नुपर्दा त्यो मान्छेको पीडा चाहिँ भित्र चाहिँ यति धेरै पीडा छ कि त्यो मान्छेलाई जस्तो पीडा चाहिँ त्यत्रो काण्ड आउँदा पनि हाँसेर चितवन आउने होइन, हाँसेर काठमाडौँ आउने, यतिसम्मको पीडा लुगाउने त्यो मान्छे चाहिँ मलाई चाहिँ एकदमै लाग्छ होइन, राम्रो लाग्छ। त्यो कारणले गर्दाखेरि मैले भन्छु जति पनि कुराहरू छ हाम्रो बिचमा, जति पनि कुराहरू भएको थियो त्यो कुराहरू चाँडो चाँडो मिलाउनुहोस्। म सरलाई त्यही भन्न चाहन्छु। मेरो बिचमा के कुरा भएको थियो, के कुराहरू चाहिँ हाम्रो कम्प्रोमाइज भएको थियो, त्यो कुराहरू चाहिँ फाइनल तरिकाले मिलाउनुहोस्। भोलि यो काण्ड फेरि दोहोऱ्याएर नआओस्। अब आयो भने म मिडियामा आउँदिनँ, अब आयो भने म सिधै तपाईँको घरमै आउँछु। यो कुरा चाहिँ क्लियर छ मेरो हातबाट है। म चाहिँ के भन्नु, म चाहिँ हिजोको दिनमा उसले पनि गलत गर्यो, मैले पनि गलत गरेँ, ठिक छ भनेर कानुनी पाटोमा नगएको मात्रै हो कि। यदि जाने नै हो भने मैले बारम्बार भन्न छु, म धेरै माथि छु, धेरै छु।
ओके ओके। जस्तै अभिनेता पल शाहलाई तपाईँले सुरुवातदेखि नै सपोर्ट गरिरहनु भएको होइन, पल शाहकै केसमा बोल्दाखेरि उहाँको विषयमा बोल्दा तपाईँ जेलसम्म जानुभयो, एकलाई ढलोटीसम्म तिरेर छुट्नुभयो। जति पल शाहलाई सपोर्ट गर्नुहुन्छ, माया गर्नु, चलचित्र क्षेत्रमा हिरोइनहरू तपाईँको शत्रु जस्तो, एक दुईजना शत्रु जस्तो लाग्छ क्या मलाई, मैले बुझ्दा चाहिँ।
मेरो चाहिँ
शत्रु होइन?
मेरो त शत्रु नै होला नि, महान नायिका भन्नेले नै मलाई मुद्दा हालेर भित्र हालिदिनु भयो। उहाँले नै पनि अब पल्साको विषयमा बलात्कार
अहिले नाम नलिउँ कसैको, हिरोइन भने सिद्धो।
हिरोइनीहरूले हाल्नुभएको थियो। अब हिरोइनीहरू त नेपालको हिरोइनीहरूको त अब धेरै अब भित्रभित्र त धेरै छन् होइन। अब त्यो पनि म त के भन्छु भने नेपालमा अब पुरानो हिरोइनीहरू मनपर्ने भनेको मलाई अब करिश्मा मानन्धर, निरुता सिंह, विपना थापा, झरना थापाहरू एकदमै मनपर्ने हिरोइनी। अनि त्यो मध्येमा मलाई रेखा दिदी पनि मनपर्छ। उहाँले के बुझेर मलाई मुद्दा हाल्नुभयो, कसको उचापमा आएर उहाँले मलाई मुद्दा हाल्नुभयो, त्यो मलाई थाहा पनि थिएन। त्यो कारणले गर्दा म चाहिँ के भन्छु भने अब कतिपय हिरोइनीहरू चाहिँ अहिले पल्सा छुट्ने भयो भनेर थाहा पाउने बित्तिकै केक बोकेर उहाँ दमौली गएर केक काटेको पनि मैले देखेको।
एकदम।
त्यस्तो
जस्तो हिजोको दिनहरूमा र अभिनेता पल शाह जेल पर्दाखेरि बलात्कारीको विषयमा त्यो विरोध गरेर अभिनेताको विरोध, पलको विरोध गरेर पनि बोलेको केही अभिनेत्रीहरूले, त्यो अभिनेत्रीहरू अब के गर्लान् त?
अब पल्सासँग फिल्म खेल्नु पर्ला भन्ला, पल्सासँग चाहिँ अब भिडियो खेल्नु पर्ला भन्ला, अब लाइन लाग्ला पल्साजी भन्ला।
अब मस्का लगाउँदै होला।
यस्तो हिरोइनीबाट चाहिँ पलले चाहिँ एकदमै दूर हुनु पनि एकदमै आवश्यक छ है। अब काम छैन हिरोइनी। अब हिजोको दिनमा तपाईँलाई अप्ठ्यारो पर्दाखेरि कतिजनाले अब भेट्न गएर पनि गएन भन्यो, कतिपय हिरोइनीहरू चाहिँ यस्तो यो नाबालिका भन्नेहरूसँग चाहिँ यो गाउँबाट केही जानेको हुँदैन, लेखे पढाइ केही जानेको हुँदैन, एकैचोटि आएर एउटा स्वर राम्रो हुन्छ, त्यो एकदम हाइलाइट हुन्छ, लाटामा त्यही मान्छेले फसाउने एकदमै राजनीति पनि हुन्छ। त्यो कारणले गर्दा म तपाईँहरूलाई के भन्छु भने पल्सालाई चाहिँ तपाईँ भोलि काठमाडौँ आउनुहुन्छ होइन, आएपछि तपाईँको धुमधाम स्वागत त भइहाल्छ होइन। अब हामीले पनि तपाईँलाई धेरै सम्झेको छु, मिस गरेको छु। तपाईँ आज एक दिन भए पनि अब हिरासतमा अहिले कारागारमा हुनुहुन्छ मैले सुन्नमा आएको होइन। भोलि तपाईँ रिहाई हुनुहुन्छ, तपाईँ आफ्नो संसारमा हुनुहुन्छ, तपाईँ जिन्दगीभरि तपाईँले मुक्त पाउनुभयो। एउटा कुलङ्गिन आएको थियो, एउटा मेरो जीवनमा एउटा के खालको केटी आएको थियो, गयो, एउटा बाटोमा हिँड्ने एउटा केटी आएको थियो, मलाई मेरो जिन्दगी बर्बाद गयो गयो, त्यो तरिकाले सोचेर चाहिँ त्यो केटीलाई चाहिँ बिर्सिदिनु के। त्यस्तो केटीहरूको नाम पनि नलिनु, त्यस्तो केटीहरूसँग गन्ध पनि नगर्नु। फिल्म खेल्न मन छ भने एकदमै दूर गरेर आफ्नै बहिनी रोशनी र गुरु लिएर हिँड्नु, थाहा हुन्छ नि आफ्नो बहिनीलाई त, आफ्नो बहिनीहरूले जे पाइ त्यही गर्नु, त्यो लिएर चाहिँ आफ्नो फिल्म हेर्दा हुन्छ।
ओके, हामी अन्तिममा छौँ। अन्तिममा के भन्न चाहन्छौँ? भोलि त पक्कै भोलि पनि तपाईँसँग यही कुरा गर्छौँ हामी, खुसियाली पनि मनाउँछौँ होइन। अन्तिममा पल शाह यति बेला एकदम खुसियाली झोला प्याक गरेर बसिरहनु भएको होला क्या, जहाँसम्म लाग्छ।
मलाई एकदमै खुसी लाग्यो, एकदम। अब म सबै दर्शकहरूलाई चाहिँ सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरूले पलको लागि धेरै लागि पर्नुभएको छ, धेरै सामाजिक सञ्जालमा टिकटक हालेर होइन, आफ्नो फेसबुक पेजबाट गाली गरेर दुनियाँ गरेर दुनियाँले मान्छेले नराम्रो भन्दा पनि पल्सा बलात्कारी हो भन्दाखेरि पनि तपाईँहरूले चाहिँ पल्सा राम्रो मान्छे हो भनेर चाहिँ तपाईँहरूले सबै सपोर्ट गरिदिनु भएको छ होइन। त्यस्तै गरी अहिले पनि सपोर्ट गरिदिनु होला। भोलिको आगामी दिनहरूमा पलले राम्रो काम गरेको हेर्न पाउनेछ हामी सबैजनाले होइन। सबैजनालाई चाहिँ धन्यवाद भन्न चाहन्छु जनताहरूलाई। कुनै पनि घरमा कुराहरू छ भने, कुनै पनि आफ्नो पर्सनली कुरा छ भने त्यो घरभित्रै मिलाउनुहोस् होइन। आफ्नो कसैलाई पनि एकअर्कालाई दुःख दिने काम चाहिँ नगर्नुहोस् होइन। जेल नेल पुऱ्याएपछि त्यो एकदम दुःख दिएको नेत हुन्छ होइन। त्यो कारणले गर्दा सत्य आज सत्यता नै हुन्छ। आज पलले गल्ती गरेको थिएन पो पलले आज रिहाई पाए त, यदि पलले गल्ती गरेकै थियो भने त पल त जान्थ्यो त जेल होइन। त्यो कारणले गर्दा म के भन्छु भने तपाईँहरू सबैजनाले चाहिँ आफ्नो घरभित्रको कुरा चाहिँ घरमै मिलाउनु, जेलमा नियम कानुनमा चाहिँ कहिले पनि नलानुहोस्, त्यो भन्छु म चाहिँ।
Okay, thank you so much.
हस् त।